नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस श्रृङ्खलामा हामी हिमाल आरोहणलाई केन्द्रित गरी छलफल गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। साहसिक व्यक्तित्व हुनुहुन्छ जसले 21 पटक सगरमाथाको आरोहण गरिसकेका छन्। उहाँ हुनुहुन्छ ङिमा नुरु शेर्पा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद सर।
ङिमा नुरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you sir.
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु सर।
जस्तो तपाईँले त 21 पटक सगरमाथाको आरोहण गर्नुभयो होइन? जस्तो सन् 50को दशकबाट सगरमाथा आरोहणको अभियान सुरु भएको थियो, जसमा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सुरु गरेको यो सगरमाथाको पाइला तपाईँहरूले पछ्याइरहनु भएको छ। जस्तो आप्पा शेर्पाले 21औँ पटक सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान कायम गरिरहेको थियो।
हजुर
त्यो तपाईँको चाहिँ वर्ल्ड रेकर्ड्स चाहिँ त्यसपछि तपाईँको चाहिँ क्रमशः तपाईँको फुर्बा टासी शेर्पाले पनि 21 पटक चढ्नुभयो, भेट्नुभयो। त्यसै गरी कामी रित्ता शेर्पाले 22औँ पटक सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान भङ्ग गर्नुभएको छ।
हजुर।
यसपालि तपाईँको चाहिँ 21 पटक सगरमाथा चढ्नु भएको छ। तपाईँ पनि त्यसैको कीर्तिमानकै होडबाजीमा लागिरहनु भएको छ। यो खास तपाईँको सगरमाथा आरोहण के को लागि हो?
जस यो आरोहण चाहिँ अब जुस मेन बन्ने हो भने त अब पहिला पहिला अब जुन स्टार्टिङ गर्दा त्यतिखेर एउटा हाम्रो पेसा हो यो चाहिँ।
हजुर।
अब किनभने हामी शेर्पाहरू यो फिल्डमा लागिरहेको छौँ। पहिला अब जुन तेन्जिङले हिमाल चढ्नु भएको थियो, अनि त्यो हिसाबले चाहिँ अब हाम्रो एउटा कास्टको हिसाबले, एउटा जबको हिसाबले यो चाहिँ कन्टिन्यू अहिलेसम्म सबै शेर्पाले दिइरहेछ।
हजुर।
अनि त्योभन्दा पनि अरूहरूले पनि दिइरहेछ। अब अरू अरू कास्टहरूले पनि अब सगरमाथा चढ्ने क्रम त। अनि अब मैले चाहिँ अब यो आफ्नो पेसागत रूपमा चाहिँ छ यसमा चाहिँ।
हजुर। जस्तो तपाईँ सन् 2001मा पहिलोपटक सगरमाथाको आरोहण गर्नुभयो होइन?
हजुर, 2001मा।
त्यो पहिलोपटक आरोहण र अहिले तपाईँ 21औँ पटकको आरोहण गर्दाखेरिको अनुभव चाहिँ के छ?
हजुर,
कस्तो फरक देख्नुहुन्छ?
पहिलाको र हजुर पहिलाको र अहिलेकोमा चाहिँ धेरै फरक छ। किनभने पहिला 2000 2001तिर चाहिँ किनभने माथि अब मेन भन्ने हो भने अब एउटा गार्बेजको कुराहरू गरौँ, अनि अब यो हिउँहरूको कुरा गरौँ। अब पहिला चाहिँ अब भनेको जस्तो टाइममा हिउँ पर्ने, अब वातावरण अलि यो नै थियो। अहिले चाहिँ अब यो ग्लोबल वार्मिङ भन्छ सबैले। अब यो वातावरण के हो, धेरै नै यो भइरहेछ। पानी पर्ने टाइममा पानी पर्दैन, हिउँ पर्ने टाइममा हिउँ पर्दैन, अनि धेरै नै मेल्ट भइरहेछ पहिलाको र अहिलेको कम्पेयरमा। अनि गार्बेज चाहिँ पहिला चाहिँ धेरै थियो, अनि त्यहाँबाट पछि पछि चाहिँ यो क्लिनिक ग्रुपहरू आएपछि गार्बेज चाहिँ धेरै राम्रो कन्ट्रोल भयो।
हजुर।
अनि अहिले चाहिँ माथि हिमालमा चाहिँ गार्बेज अलिक यो भइरहेछ। त्यही पनि अब यो धेरै यो अब मेटल थिङ्सहरूले पनि हो कि जस्तो लाग्छ मलाई। यो हिउँहरू पग्लिने, अब कतिपय यो प्रकाश रिफ्लेक्सन हुन्छ नि सर, त्यो कारणले पनि हो कि जस्तो लाग्छ।
ए हजुर।
अनि पहिला र अहिलेको कम्पेयरमा चाहिँ एकदमै पग्लिरहेछ। अनि पहिला त्यो आइस भएको ठाउँमा
सगरमाथामा त्यो खालको तपाईँले परिवर्तनहरू देख्नुभयो?
धेरै नै परिवर्तन छ। अब वर्षै पछि परिवर्तन हुन्छ कि अब यो यति के भने नर्थ साइडबाट भन्यो भने त पहिला एकचोटि त 2014मा त त्यहाँ त हिउँै थिएन, माथि सधैँ हिउँ हुने ठाउँमा हिउँै थिएन, लुज त्यो भइरहेको थियो।
हजुर।
अब यसपालि चाहिँ अलिकति रिकभर भएछ, अब अलिक हिउँ परेर पनि होला।
हजुर हजुर। हजुर।
हजुर,
जस्तो तपाईँको चाहिँ धेरै मान्छेहरूको तपाईँको उत्कट अभिलाषा र चाहना चाहिँ के हुन्छ भने एकपटक सगरमाथा आरोहण गरेर भए पनि विश्वको चाहिँ सम्मान लिने भन्ने खालको हुन्छ। तपाईँले त 21औँ पटक सगरमाथा चढिसक्नुभयो। सगरमाथा चढ्दाखेरि तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू आयो?
अब माथि चढ्दाखेरि त खासै यो छैन। अब अहिले हो भने त अब मेरो जुन कामको सिलसिलामा हो भने चाहिँ अब पहिला चाहिँ म क्लाइम्बिङ शेर्पामा जान्थेँ।
हजुर।
अनि 2006बाट चाहिँ अब मैले यो जुन गाइडिङ सरदर काम गरेर चाहिँ मैले 2006बाट चाहिँ यसको लेभल चेन्ज भयो। अनि अहिले चाहिँ कन्टिन्यू यो गाइडिङ गरिरहेको छु। अनि कम्पनीले पनि राम्रो गरिरहेछ। जुन म काम गर्ने कम्पनी चाहिँ अरुण टेक्स एक्सिसन PLTD हो।
हजुर।
अनि त्यसै गरी टान्चेन एडभेन्चर, अनि यो कम्पनी चाहिँ इन्डियाको हो। हजुर, 3 वर्ष जस्तो भयो यो टान्चेन एडभेन्चर खोलेको चाहिँ। अनि अहिले कन्टिन्यू दिइरहेको छु अब, किनभने गाइडिङको हिसाबमा। यसपालि चाहिँ म नर्थ साइडबाट थियो, उता टिबेट साइडबाट।
हजुर।
हजुर,
जस्तो सगरमाथा तपाईँको चाहिँ आरोहण गर्ने गराउने काममा धेरै मान्छेहरूको सहभागिता भइरहेको हुन्छ। यो काम गर्दाखेरि तपाईँले कस्तो खालको दुःख महसुस गर्नुपर्छ?
यसमा त धेरै नै दुःखहरू महसुस हुन्छ। अब कहिलेकाहीँ अब माथि एक्सिडेन्टहरू हुँदा, कहिलेकाहीँ अब वेदर बिग्रेर अब त्यही दिन हामीले समिटको पुसिङहरू हुँदा त्यो हेर्दाखेरि हाम्रो मनै धेरै चेन्ज हुन्छ। किनभने यो सगरमाथा चढ्ने जस्तो यो गएर यहाँ फुलचोकी डाँडा चढ्ने जस्तो होइन, भएर एउटा टावर चढ्ने जस्तो होइन, यो 2 महिनाको कोर्स लिएर जानुपर्छ, धेरै नै गाह्रो छ सर। किनभने हाम्रो एउटा ज्यानै लिएर त्यो हुन्छ।
हजुर हजुर।
कुनै बेला अब एउटा मनमा यो फिलिङ हुन्छ कि वेदरहरू बिग्रिँदा हरेक किसिमको एक्सिडेन्टहरू देख्दाखेरि हामी पनि फर्किन्छ कि फर्किँदैन भन्ने एउटा मनमा चाहिँ यो चाहिँ भइरहन्छ सर। कुनै बेला चेन्जिङ आइरहन्छ।
हजुर हजुर। जस्तो त्यहाँ त धेरै मान्छेहरू मर्ने गर्छ नि त, वर्षेनी तपाईँको चाहिँ केही न केही मान्छेहरू त मरिरहेको हुन्छ, दुःखद दुर्भाग्यपूर्ण घटना घटिरहेको हुन्छ। यस्तो तपाईँले यस्तो खालको चाहिँ आफ्नै सहकर्मीहरू गुमाएको अथवा तपाईँको त परिवारको आफ्नै दाजु पनि त सगरमाथा चढ्ने क्रममा चाहिँ हिमाल चढ्ने सगरमाथा चढ्ने भन्दा नि सगरमाथा चढ्ने दाजु चाहिँ हिमाल चढ्ने क्रममा मृत्यु भएको छ। यो सम्झिँदा तपाईँलाई कस्तो खालको यो के भन्नु छ तपाईँ?
भन्यो भने अब यो मेरो दाइको यो कुरा गर्दाखेरि म कल्पना पनि गर्न सक्दैन, किनभने जेठा दाइले मैले सानैबाट अब यो के अरे यो सँगसँगै लगेर मलाई 2002मा लगेर अब 2000मा लगेर उहाँले चाहिँ धेरै यो चढ्नेमा धेरै सहयोग गरिरहेछ।
हजुर।
दुर्भाग्यवश मेरो दाइ उता के अरे भरुन्जेमा अब उहाँ चाहिँ 2010मा 21 पटक हुन्थ्यो र उहाँ भरुन्जेमा चाहिँ जुन त्यो ब्याडलक भनौँ न, अब यो प्रकृतिले नदिएर अब त्यो आइसको उयोले नदिएर आइस कर्नर फल भएर उहाँलाई चाहिँ एक्सिडेन्ट भएको थियो। अनि एकदमै दुःख लाग्छ सर। अहिले
कति पटक चढ्नु भयो तपाईँको दाइले?
मेरो दाइले चाहिँ अब 2010मा चाहिँ के अरे उहाँ चाहिँ उस त्यस्तो एक्सिडेन्ट भएको थियो। 2010को स्प्रिङमा चाहिँ उहाँले चाहिँ त्यतिसम्ममा उहाँले 19 पटक चढेको छ सर सगरमाथा।
19 पटक चढिसकेको अवस्था हो।
हजुर हजुर सर,
हजुर। त्यसपछि उहाँको मृत्यु भयो र त्यो सगरमाथा आरोहणको चाहिँ तपाईँको चाहिँ त्यो गति रोकियो, त्यहीँमै समाप्त भयो।
हजुर। अनि त्यहाँबाट चाहिँ अब दाइको गति चाहिँ त्यही समाप्त भयो भनौँ न। अब पछि गएर हामी रेस्क्यु गएर अब दाइले पनि धेरै खोज्ने कोसिस त गयो, त्यो एउटा उहाँको केही हामीले एउटा साइन पाउन सकेको थिएन सर।
हजुर।
अनि त्यो नै दुःख लागेको छ।
ङिमा नुरु शेर्पाजी, तपाईँको जस्तो तपाईँको आफ्नै दाइ पनि बित्नुभयो, सगरमाथामा त बेला बेलामा तपाईँको चाहिँ विभिन्न घटनाहरू घटिरहेको हुन्छ, कहिले एभालान्च हुन्छ, सगरमाथामा कस्तो कस्तो खालको घटना चाहिँ तपाईँको आँखा अगाडि देख्नु भएको छ?
हजुर, जुन मेरो आँखा अगाडि चाहिँ अब एम्पल लन्च चाहिँ खासै त्यस्तो चाहिँ मलाई एभलान्समा परेको चाहिँ छैन। जुन 2010मा चाहिँ यो अक्टोबरमा जाँदाखेरि चाहिँ जुन सगरमाथामा चाहिँ होइन कि यो टुक्चे हिमाल चढ्नु जाँदाखेरि चाहिँ जापानिज ग्रुप थियो, त्यहाँ चाहिँ जुन मैले बाटो लिडिङ गर्दाखेरि चाहिँ माथि हल्का एभलान्स चाहिँ आएको थियो, त्यति चाहिँ थियो।
हजुर।
तर हामीलाई हिट भएन लक्कीली, अनि खासै हामीलाई त्यस्तो समस्या भएन।
हजुर।
अनि एभरेस्टमा चाहिँ खासै एभलान्स त्यस्तो परेको चाहिँ मलाई थिएन सर।
जस्तो तपाईँले सगरमाथा त 21 पटक चढ्नुभयो, अन्य साना हिम श्रृङ्खलाहरू कति पटक चढ्नुभयो, कुन कुन चढ्नुभयो?
हजुर, अरू हिम श्रृङ्खलाहरू चाहिँ मैले के अरे छोयु 4-5 पटक गएँ, 3 पटक सक्सेस भयो।
हजुर।
अनि त्यसै गरी सिसोपाङमा त अब कन्टिन्यू 3 पटक मात्र हो, 3 पटकमा 3 पटक सक्सेस भयो।
हजुर।
अनि त्यसै गरी के अरे यो दुईवटा यो छोयु सिसोपाङमा त अब 8000 मिटरै हो, सबैलाई थाहा छँदैछ। अनि त्यसै गरी 8000 मिटर यो महाकालु ट्राई गरेँ, महाकालु सक्सेस भएन, एकचोटि गएको थियो महाकालु चाहिँ।
हजुर।
अनि मानसोलो दुईचोटि गएको थियो, मानसोलो पनि अब यो जुन क्लाइन्ट्स अब हरेक यो स्थितिले गर्दा त्यहाँ पनि सक्सेस भएन। अनि जुन अब यो हाम्रो खुम्बु क्षेत्रको एउटा टेक्निकल माउन्टेन भनौँ न, जुन आमा डाब्लुङ भनेर फेमस एउटा माउन्टेन, ब्युटिफुल माउन्टेन, जुन यो चाहिँ नोभेम्बर अक्टोबरमा चाहिँ एकदमै फेमस र धेरै वरेहरू आउनुहुन्छ। त्यो चाहिँ अब मैले 3-4 पटक ट्राई गरेँ, तर एकपटक चाहिँ सक्सेस भएको थियो। अनि अब यो सानोतिनो पिकहरू त अब धेरै नै यो गरेको छ सर, 6000 मिटरको। हजुर,
जस्तो विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर अथवा 29,000 फिटको चाहिँ सगरमाथा तपाईँले समिट गर्नुहुन्छ। त्यो समिट गर्ने क्रममा चाहिँ तपाईँलाई कहिलेकाहीँ डर लाग्छ अथवा लाग्दैन, अथवा यो बानी भइसक्यो तपाईँलाई?
अब पहिला पहिला चाहिँ अब भर्खर हुँदाखेरि चाहिँ जेठा दाइले चाहिँ किनभने मलाई चाहिँ पनि अब कसरी लग्यो भने अब मेम्बर जति गरेर अक्सिजनहरू यताउता गरेर अब त्यतिखेर त म पनि खासै त्यस्तो यो थिएन, अनि अब अनुभव थिएन, अब बच्चै थियो भनौँ न।
हजुर, अनुभव थिएन।
अब 17 वर्ष भनेको त खासै त्यस्तो धेरै नलेज पनि थिएन।
ए, 17 वर्षको उमेरदेखि तपाईँ यो क्षेत्रमा यो पेसामा प्रवेश गर्नुभयो।
हजुर, 17 वर्षमा हजुर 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 17 वर्षको म 16 वर्षबाट चाहिँ यसमा लागेको हो, तर 16 वर्षमा चाहिँ एभरेस्ट चाहिँ गएन।
ए
16 वर्ष हुँदाखेरि चाहिँ के अरे आइसल्यान्ड पिक, सानो हिमाल पिकहरू अब त्यस्तोमा चाहिँ गएको थियो।
ससाना हिमालहरूमा जानुभयो। हजुर।
अनि के अरे 17 वर्ष हुँदाखेरि चाहिँ म एभरेस्ट 2000 हो, 2000बाट सुरु गरेको थिएँ। अनि 18 वर्ष हुँदाखेरि मेरो सक्सेस भयो नर्थ साइडबाट।
हजुर हजुर।
हजुर, जेठा दाइले साथी गरेर अब जेठा दाइको योसम्म उहाँले चाहिँ अब मलाई सक्सेसै गराइदिनु भयो।
तपाईँका परिवारका अन्य सदस्यहरू हुन्छ नि, फ्यामिली मेम्बरहरू, के के काममा संलग्न छन् अहिले?
हजुर, मेरो जुन अहिले हामी खास यो ओरे फिल्ड भनौँ न, अब यो ट्रेकिङ पेसामा लागेको चाहिँ मेरो दाइ भयो। अब दाइलाई अब दुःख, अब दाइको यस्तो कुराहरू यो गर्दाखेरि अहिले म कल्पना पनि गर्न सक्दैन, एकदमै दुःख लाग्छ। अनि यसै गरी के अरे यो फिल्डमा लागेको चाहिँ मेरो कान्छा भाइ चाहिँ अहिले लागिरहेछ। अनि कान्छा भाइलाई चाहिँ पेम्पा तेन्जिङ, उसको नाम पेम्पा तेन्जिङ हो, उसले पनि 4 पटक चाहिँ सगरमाथा चाहिँ चढिसकेको छ। हजुर, अनि अरू दाजुभाइ चाहिँ किनभने एक दाजुभाइ कोरियामा छ, अनि एक दाजुभाइ चाहिँ ताइवान जाने आउने गरेछ।
ए।
अब दिदी दुईजना छ, अब दिदी दुईजना पनि अब यो ट्रेकिङ पेसामै भनौँ न, उहाँहरू यो होटेल एउटा चाहिँ पाङबुजेमा होटल गरिरहेछ, एउटा पर्यटन क्षेत्रमै संलग्न छ।
पर्यटन क्षेत्रमा संलग्न छन्।
हजुर, दुईजना चाहिँ होटल गरिरहेछ दिदीहरू चाहिँ।
हजुर। तपाईँको जन्म जिल्ला सोलुखुम्बु जिल्ला, तपाईँको चाहिँ खुम्बु पासाङलुमु गाउँपालिकाको तपाईँ स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, एक्चुली भन्यो हो पहिलाको हिसाबले भन्यो भने नाम्चे गाविस वार्ड नम्बर 4 के अरे ठेसो हो मेरो गाउँ चाहिँ।
हजुर।
अब थामे के अरे माथि नाम्चेबाट चाहिँ 30 मिनट वक गरेपछि त अब उता पुग्छ त्यो खुम्बिलाको फ्रन्ट। हजुर, अनि अहिले भने चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका 5। हजुर
त्यो तपाईँको खुम्बु पासाङलुमु गाउँपालिका भयो, तपाईँको चाहिँ त्यहाँ तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि, जुन ठाउँमा तपाईँ जन्मिनुभयो, त्यो ठाउँका अन्य मान्छेहरू पनि सगरमाथा चढ्छन् कि अथवा हिमाल आरोहण गर्ने गराउने कतिको हुन्छन् अथवा अन्य पेसामा बढी छन्?
जुन अहिले हाम्रो यो युवा जेनेरेसनमा चाहिँ अहिले भन्ने हो भने चाहिँ अब यो हिमाल पेसामा चाहिँ बढी छ, अनि कतिपय चाहिँ अब बितिसकेको पनि छ।
हजुर।
अब म्याक्सिममै भन्यो भने चाहिँ यो जुन युवाहरू अहिले जल्दो बल्दो युवाहरू छन् त्यो चाहिँ अब हिमाल पेसामै बढी लागिरहेछ।
ए, हिमाल चढ्ने चढाउने पेसामा बढी छन्।
हजुर, बढी छ सर यो हाम्रो त्यतातिर भन्ने काउन्ट।
हजुर। यो के आकर्षक भएर हो कि अथवा यो त अलिकति गाह्रो त गाह्रो छ नि त, किन तपाईँहरू के पैसा बढी देखेर हो कि भन के कमाउन सकिन्छ भनेर त्यता लाग्नु भएको हो कि अथवा यो तपाईँको चाहिँ यो लिगेसी हो, हाम्रो पुर्खाले पनि यही गरिरहेको थियो, मेरो दाइले पनि यही गरिरहेको थियो र म पनि यसैमा आएँ भन्ने खालको हो कि के हो यो खास?
हजुर, गाह्रो त गाह्रो छ। अब एउटा अब यो चाहिँ अब एक्चुली भन्यो भने त सबैको कन्सेप्ट एउटै त हुँदैन, त्यही पनि अब यो एक्चुली भन्यो भने चाहिँ अब प्रायःले पुर्खादेखि शेर्पाले यो काम गरिरहेछ। अनि यो जुन माउन्टेन फिल्डमा चाहिँ उहाँहरू चाहिँ फिट हुन्छ, किनभने शेर्पा चाहिँ अब अलिकति अल्टिट्युडमा जन्मिएको कारणले पनि हो कि न के गर्नु, अब त्यस्तो पनि हुनसक्छ।
हजुर।
अब त्यही भएर उनीहरू अलिक फिट हुन्छ र त्यही भएर उहाँहरू प्रायः यो पेसामा लागिरहेछ।
हजुर।
हजुर
जस्तो तपाईँहरू त विश्व प्रसिद्ध हुनुहुन्छ होइन, तपाईँ प्रत्येक पटक सगरमाथा चढ्नुहुन्छ, एक पटक सगरमाथा चढ्नु नै धेरै ठुलो चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ जुन पहिला त तपाईँको झन् भन्ने गर्थ्यो चन्द्रमा पुगेपछि मानव पहिलो सफलता भनेको चन्द्रमा पुग्नुको हो, त्यसपछि मान्छेको सफलता भनेको दोस्रो ठाउँ भनेको चाहिँ सगरमाथा हो भनेर लिइन्थ्यो।
हजुर।
तपाईँहरू सगरमाथा चढ्ने बित्तिकै विश्वव्यापी रूपमा समाचारको हिसाबले छाइरहेको हुन्छ, 20औँ पल्ट चढ्यो, 21औँ पल्ट चढ्यो, 22औँ पल्ट चढ्यो भनेर, सबैभन्दा छिटो चढ्यो भनेर विभिन्न कीर्तिमानहरूको हिसाबले तपाईँहरू सँगसँगै देशको नाम पनि विश्वव्यापी बनिरहेको हुन्छ, तपाईँहरू न्युज मेकर बनिरहेको हुन्छ, विश्वव्यापी चर्चामा हुनुहुन्छ तपाईँहरू। तपाईँहरू सगरमाथा चढ्नुहुन्छ, सगरमाथाभन्दा तपाईँहरूको हाइट अग्लो हुन्छ, यस्तो अवस्था यस्तो चर्चा पाउँदा तपाईँहरूलाई कति कस्तो खालको अनुभव हुन्छ?
यसो हिसाबमा चाहिँ हामीलाई चाहिँ अब एउटा खुसी नै लाग्छ, किनभने हाम्रो नेपालको नाम विश्व सामु चाहिँ चिनाउनु सक्यो भनेर एकदमै खुसी हुन्छ।
हजुर। हजुर।
अनि अब त्यस्तै हो।
जस्तो सगरमाथामा त सानोतिनो घटना दुर्घटना हुँदा पनि यसले विश्वव्यापी समाचारको रूपमा कभरेज हुन्छ, यो हुन्छ। सगरमाथामा कस्ता कस्ता खालको चाहिँ जस्तो मानवीय कमजोरी होला, कहिलेकाहीँ नेचुरल डिजास्टर होला, त्यो बाहेक के के कारणले चाहिँ एक्सिडेन्टहरू हुन्छ?
हजुर। एक्सिडेन्ट एउटा मेन चाहिँ त अब साउथ साइड भनौँ न, अब नेपाल साइडमा चाहिँ अब किनभने खुम्बु आइसकल अलिकति डेन्जर छ, किनभने त्यहाँ प्रकृतिले दिएन भने अब टेक्निकली हिसाबले हामीले केही यो गर्न सक्दैन।
हजुर।
अब जाँदा जाँदै के अरे खुम्बु आइसकलै भत्क्यो, त्यस्तो भयो भने त अब हामी त बस्ने भए, खासै त्यस्तो यो हुँदैन। अब अलिकति हामीले चान्सेस भनेको अलिकति रन गर्ने अब भाग्ने अलिकति चान्सेस छ, अब त्यो पनि अब खासै 100% त हुँदैन। अब त्यस्तोहरू छ एकदम मेन। अनि त्यहाँबाट चाहिँ किनभने एउटा चाहिँ वेदर छ, अब वेदर राम्रो भएन भने हात खुट्टा खाने अनि हरेक किसिमको एक्सिडेन्ट हुने। अनि त्यहाँबाट त्यसै गरेर अब एउटा अक्सिजन भनौँ न, टेक्निकल सामानहरू भनौँ, अब अक्सिजन कहिलेकाहीँ अक्सिजन मास्क रेगुलरहरू बिग्रिन्छ, कहिलेकाहीँ अक्सिजन सिद्धिन्छ।
हजुर।
अनि यस्तै केसेसहरू अब कतिपय अब यो एक्सिडेन्ट के कारणले हुन्छ भन्दाखेरि चाहिँ अब यो कतिपय क्लाइन्ट्सहरू नै भनौँ न, अब म्याक्सिमममा अब त्यस्तोहरू हो।
हजुर।
यो शेर्पाले अब तिमी सक्दैन, अब गाइडको हुन्छ, गाइडको एउटा डिसिजन हुन्छ, अनि के अरे अब उसको शेर्पा हुन्छ, पर्सनल शेर्पा हुन्छ, शेर्पाको एउटा पर्सनल उहाँले भन्छ एउटा सल्लाह भनौँ, अब तिमी सक्दैन फर्किनुपर्छ भन्दाखेरि उहाँहरू एक कुनै मान्छे चाहिँ एकदम कुनै क्लाइन्ट्स भनौँ कुनै जो भयो भने एकदम जबरजस्ती गर्छ।
हजुर। हजुर।
यस्तो कारणलेहरू पनि दोस्रो घटना निम्ति आउँछ सर, अब एक्सिडेन्टहरू भइरहन्छ।
जुन तपाईँहरू शेर्पा गाइडको रूपमा त्यो भूमिका निर्वाह गर्नुहुन्छ, ग्राहकहरू अथवा तपाईँको अतिथिहरू लिएर तपाईँ सगरमाथाको टप लिन जाँदै हुनुहुन्छ, त्यो बेलामा उसको चाहिँ सके फिजिकली फिट छ कि छैन, मेन्टली फिट छ कि छैन, त्यो अवस्था सबैलाई तपाईँहरूले एनालाइसिस गरेर अब यो मान्छे नसक्ने भयो, यो मान्छेलाई फर्काउनु पर्ने अवस्था भयो भन्दाखेरि तपाईँहरूले डिसिजन लिँदाखेरि त्यो डिसिजन उहाँहरूले नमान्ने अवस्था हुँदाखेरि तपाईँहरूलाई कठिनाइ हुन्छ।
हजुर, हो एक्ज्याक्टली सर, यो कारणले गर्दा चाहिँ अब दोस्रो घटना चाहिँ अब किनभने हरेक एक्सिडेन्टहरू चाहिँ यो कारणले गर्दा चाहिँ निम्ति आउँछ सर।
हजुर।
हजुर, अब कतिपयहरू जबरजस्ती अब म जानै पर्छ भने त्यस्तो हुने, अब भनेको शेर्पाहरूले भनेको कुरा नमान्ने, अब फरक शेर्पाहरूले त अब कति अनुभव हुन्छ, उनीहरू वर्षैपछि त्यहाँ गएको हुन्छ, यो मान्छेले सक्छ सक्दैन, यो मान्छेले के गर्छ गर्दैन भने त क्याम्प 2 क्याम्प 3 एक्लिमेटाइज गर्दा नै आधा उधी अब 100% त नभनौँ आधा उधी चाहिँ उनीहरूले अनुभव चाहिँ पाइसकेको हुन्छ।
हजुर। हजुर।
हजुर
जस्तो तपाईँ त 21 पटक सगरमाथा चढ्नुभयो होइन, सगरमाथामा अथवा माउन्ट एभरेस्टको चाहिँ इच एन्ड कर्नर एभ्री तपाईँको चाहिँ कर्नरमा तपाईँहरूलाई चाहिँ थाहा होला नि त, तपाईँहरू त परिचित हुनुहुन्छ होला।
हजुर, एक्ज्याक्टली सर। हजुर,
यो रुट कस्तो हुन्छ, बाटो कस्तो हुन्छ सगरमाथाको?
सगरमाथाको बाटो चाहिँ अब किनभने भन्ने हो भने चाहिँ अब हामीले सोध्यो भने चाहिँ ढुङ्गा कहाँ त्यहाँनिर कुन ठाउँमा ढुङ्गा छ, कुन ठाउँमा कहाँ कर्नर छ, कुन ठाउँमा चाहिँ अब टेक्निकल छ, अब कुन ठाउँमा केहरू छ भने चाहिँ अब एक्ज्याक्टली हामीलाई चाहिँ थाहा हुन्छ, किनभने हामी वर्षै पछि गएको हुन्छौँ साउथ साइड अथवा नर्थ साइड दुवैतिर।
हजुर।
अब वर्षैपछि अब कुनै बेला वर्षमा एक वर्ष यता गए पनि अब एक वर्ष अब ट्रिप अनुसारले उता टिबेटबाट अब त्यस्तो हिसाबले हुन्छ। अब त्यहाँको ठाउँहरूको हिसाबमा चाहिँ हामीले एक्ज्याक्टली हामीलाई सबै थाहा हुन्छ। अलिकति अब हामीलाई यो चेन्जेस ठाउँमा चेन्जेस आउने भनेको चाहिँ यो खुम्बु आइसफल हो। त्यो चाहिँ भनेको जस्तो टाइममा चाहिँ अब त्यो पहिला जुन सालमा जस्तो छ त्यो चाहिँ दोस्रो सालमा चाहिँ हुन सक्दैन, चेन्जेस भइरहन्छ।
यो तपाईँ बताइदिनुहोस् न, जस्तो हजुर।
किनभने खुम्बु आइसफल भत्किरहन्छन् पनि, अब त्यो चेन्ज भइरहन्छ। हजुर।
ए जस्तो तपाईँ बताइदिनुहोस्, यो जस्तो खुम्बु आइसफल भन्छन्, हिलारी स्टेप भन्छन्, क्याम्प 1 2 3 भन्छन्, बेस क्याम्प भन्छन्, यो खास के हो? यसको चाहिँ प्रोसेस के छ माथि जानलाई?
ए माथि जानलाई चाहिँ अब खुम्बु आइसफल भनेको चाहिँ एउटा अब यो जुन हामी माथि चढ्नेको एउटा बाटो पहिला के अरे माथि जानेको एउटा के भनौँ न बाटो भनौँ न बाटो, अब यो जिगज्याग आइस अलिकति डेन्जर पोइन्ट अब त्यस्तोहरूलाई अब यो खुम्बु आइसफल त्यो भइहाल्यो।
हजुर।
त्यसै गरेर अब क्याम्प वान भयो। क्याम्प वान त अब हाम्रो पहिलो क्याम्प हो।
हजुर।
अब बेस क्याम्प भइहाल्यो। अब बेस क्याम्प त अब आधा शिविर बेस क्याम्प अब त्यो जुन हामी घरै जस्तो बनाएर चाहिँ अब बस्ने ठाउँ। अनि त्यहाँबाट त क्याम्प टू अब त्यसै गरेर माथि हाम्रो दोस्रो नम्बर क्याम्प, अनि क्याम्प थ्री त्यस्तै नै अब तेस्रो नम्बर क्याम्प भयो। अनि क्याम्प फोर अब साउथ कोल भनौँ न, हजुर त्यो पनि अब त्यस्तै क्याम्पै अब त्यो चाहिँ लास्ट क्याम्प भनौँ न।
हजुर।
अब लास्ट क्याम्प पुगेपछि चाहिँ हामीले सबै सामान ड्रप गरेपछि
त्यसपछि के हिलारी स्टेप आउँछ?
त्यहाँबाट चाहिँ माथि हामी कन्टिन्यू गर्दाखेरि बल्कुनी आउँछ मेन पोइन्टको हिसाबमा चाहिँ। अनि बल्कुनीबाट चाहिँ समिट, समिटबाट हिलारी स्टेप, अनि हिलारी स्टेपबाट चाहिँ समिट हुन्छ साउथ।
हजुर। हिलारी स्टेप कटिसकेपछि अब समिट पुग्यो भने लगभग के कन्फर्म हुन्छ?
त्यहाँ हिलारी स्टेप काटिसकेपछि अब त्यहाँबाट पनि अब माथि मिटरको हिसाब भयो भने 200 मिटर अब त्यसै एक्ज्याक्टली अब मैले पनि अब नापेको त छैन, त्यही पनि अन्दाजी भनौँ न 200 मिटर अथवा 300 मिटर जति माथि समिट हो।
हजुर।
त्यसपछि अब अलमोस्ट के अरे 80% अथवा 85% चाहिँ पुग्यो भने कन्फर्म हुन्छ।
अब पुग्यो भयो भनेर कन्फर्म हुन्छ।
हजुर।
हजुर। सगरमाथाको टुप्पोमा पुग्दाखेरि तपाईँलाई कस्तो खालको अनुभूति अथवा महसुस हुन्छ?
यो सगरमाथाको टुप्पामा पुग्दाखेरि चाहिँ मैले 2000 हजुर मैले अहिले आफूले आफ्नो फिजिकल भनौँ न स्वास्थ्यको चेन्जेस के देखेँ भने त, किनभने पहिला म 2000 के अरे एकमा चाहिँ सगरमाथाको टपमा भर्खर पुग्दाखेरि त म सानै पनि थियो, अनि भर्खर पुग्दा पनि एकदमै खुसी पनि लाग्यो।
के हुन्छ त्यहाँ, कस्तो इन्भाइरोमेन्ट कस्तो हुन्छ? हजुर। हजुर।
अनि अब त्यतिखेर मलाई चाहिँ अब फोटो अब पहिलोचोटि भएपछि अब फोटो खिच्ने चाहिँ एकदमै रहर भएको थियो। त्यो फोटो खिच्नेको लागि चाहिँ मैले जुन अक्सिजन मास्क रेगुलर चाहिँ फुकालेर चाहिँ अब यसो 15-20 मिनट यताउता फोटो खिचेछ।
हजुर। हजुर।
पछि चाहिँ मलाई अलिअलि गाह्रो गाह्रो फिल भएछ।
ए 15-20 मिनट बस्नुभयो?
म त्यतिखेर चाहिँ अब यो फोटो खिच्ने रहरले चाहिँ 15 मिनट 20 मिनट चाहिँ भइसकेछ, यता फोटो लिने उता लिने जाउँमा जाउँ यतातिर भ्यूतिर हेर्ने, त्यो हिसाबले चाहिँ 15-20 मिनट चाहिँ मेरो अन्दाजी त्यति गरेछ। अनि यो अहिलेको अनुभव गर्दाखेरि त्यतिखेर चाहिँ म चाहिँ लङ टाइम बसेर चाहिँ मलाई चाहिँ अलिकति फिलिङ चाहिँ अप्ठ्यारो भएको रहेछ भन्ने अनुभव चाहिँ भएछ।
ए ए ए
जुन अहिले हालचाल चाहिँ किनभने माथि सगरमाथाको टुप्पोमा पुग्दाखेरि चाहिँ के अनुभव हुन्छ भनेदेखि वेदरहरू क्लियर हुँदाखेरि हामी एकदमै त्यो के भनौँ न मनैमा अलिकति उमङ्ग अर्कै हुने, अब एउटा अर्कै खुसी हुने।
उमङ्ग अर्कै हुन्छ।
अब जुन अब तिब्बत साइडबाट चढ्दाखेरि हाम्रो नेपालको यहाँ जुन के अरे त्याङबुचेको मोनास्ट्रीहरू देख्छ, एभरेस्ट भ्यूहरू देख्छ, पाङबुचेको त्यो तेर्सो बाटोहरू देख्छ, त्यहाँको हरियाली देख्दाखेरि हाम्रो मनलाई चाहिँ अब एकदमै कसो भनौँ न जाउँ जाउँ त्यहाँ पुगौँ पुगौँ जस्तो फिलहरू भइदिने।
हजुर। ए
उता तिब्बतमा चाहिँ लङ टाइम बस्दाखेरि, अब साउथ साइडबाट जाँदाखेरि त अब हाम्रै आफ्नै ठाउँमा हो, अब त्यो त हुनै भएन। हजुर
सगरमाथाको टुप्पोबाट नेपालको चाहिँ सगरमाथा क्षेत्रको अथवा नेपालको भूभागको विभिन्न चाहिँ चिजहरू देखिन्छ, दृश्यहरू, भ्यूहरू देखिन्छ।
देखिन्छ, मजाले देखिन्छ, दृश्यहरू देखिन्छ, किनभने हरियाली पनि मजाले देख्छ, किनभने डिपेन्ड इन the weather. यो वेदर क्लियर भयो भने चाहिँ सर, अब वेदर क्लियर भएन भने चाहिँ अब खासै त्यस्तो देख्दैन।
हजुर हजुर
जुन अब त्यहाँ सगरमाथाको टुप्पोमा पुग्दाखेरि चाहिँ अब जुन अब सानो सानो हिमाल भनौँ, अब दोस्रो हिमालहरू चाहिँ यस्तो फिन्जाएर राखियो तल त्यो तल देखिरहेछ।
हजुर।
अब त्यो भ्यूहरू हेर्दाखेरि मनमा अर्कै फेरि दोस्रो इन्ट्रेस्टिङ अब कति रमाइलो अब त्यो हुन्छ नि वेदर क्लियर हुँदाखेरि त्यस्तोहरू हुन्छ।
ए ए हजुर हजुर।
अनि जुन वेदर बिग्रिँदाखेरि चाहिँ अब हामी लङ टाइम पनि बस्दैनौँ, अब हामी फर्किनुपर्छ, भारी गाह्रो हुन्छ अब भनेर त्यो हिसाबले अब हजुर हुन्छ।
जस्तो त्यहाँ त माउन्ट एभरेस्टको समिटमा त तपाईँको वेदर त माइनस हुन्छ होइन?
हजुर
माइनस कति हुन्छ?
त्यो त अब त्यो माइनस डिपेन्ड वेदर हुन्छ, तर माथि टुप्पैमा हो भने त अब वेदर के अरे यो वेदर क्लियर छ, विन्ड छैन, अब त्यस्तोहरू छैन भने खासै त्यस्तो माइनस त माइनस भनेपछि 5-10 त अब होला, अब त्यस्तो धेरै त हुँदैन।
हजुर। ए ए ए धेरै माइनस हुँदैन।
अब कुनै वेदरै हजुर हजुर
तर त्यहाँ तपाईँको जस्तो वेदर क्लियर छ होइन, एकदम राम्रो छ भने तपाईँको घाम लागिरहेछ भने घामको न्यानोपना तातोपना तपाईँलाई कतिको लाग्छ?
अब त्यहाँ त अब किनभने हामीले चाहिँ किन बाक्लो लुगा लाएर अब यो डाउनसुटहरू लाएर पनि हो कि नभए त त्यहाँ त कुनै बेला त खलखल पसिनै हुन्छ सर।
हजुर। ए माथि टुप्पोमा पनि पसिना आउँछ?
त्यस्तो पसिनै आउने स्थिति हुन्छ, किनभने यो वेदरै क्लियर भयो भने चाहिँ है, किनभने अब तलबाट हामी माथिबाट तलबाट थाकेर माथि गइरहेको हुन्छ, अब त्यतिकै हिँड्दा पनि एकदमै वार्मिङ फिल पनि हुन्छ।
ए ए हजुर।
अनि माथि वेदर क्लियर छ भने त खासै हामीलाई त्यस्तो एकदमै गर्मी फिल पनि हुन्छ। हजुर।
जस्तो त्यहाँ सूर्य लगाइरहेको हुन्छ होइन, सूर्य कतिको नजिक देखिन्छ अथवा पृथ्वीमा जस्तो हामी काठमाडौँमा बस्दाखेरि घाम देख्छौँ र सगरमाथामा बस्दाखेरिको फरक के हुन्छ?
अब खासै नजिक भन्नाले सूर्य त्यही देख्ने त्यस्तो त हुँदैन। अब त्यही पनि अब यसरी फिलको हिसाबले हो भने त अब तल जुन पृथ्वीमा बस्यो अलिक तल गहिराइमै परेर पनि होला, त्यसकोमा अलिकति माथि र अब अलिक परको हजुर हजुर हाइएस्ट पोइन्ट हो, अलिक पर र अब तल जुन हामी के अरे जुन पृथ्वीमा अब भनौँ न अब यहाँ के अरे आफ्नो गाउँतिर अब यताउता अब बेस क्याम्पतिर बस्दाखेरि चाहिँ अब अलिकति माथि जस्तो देख्छ।
हजुर। तर त्यो त तपाईँको वर्ल्डको चाहिँ हाइएस्ट पोइन्ट हो नि त।
अब त्यहाँबाट हेर्दाखेरि अब 100 स्ट्रेटै त नभनौँ, अलिकति चाहिँ नजिक जस्तो फिल हुन्छ सर। हजुर,
अरू ठाउँको भन्दा त्यहाँ टपमा चाहिँ तपाईँको अलिकति नजिक देखिन्छ।
अलिकति नजिक जस्तो फिल हुन्छ सर।
सामान्यतया तपाईँको सगरमाथामा टुप्पोमा पुगिसकेपछि टप लिइसकेपछि मान्छे कति मिनट बस्ने गर्छन्? तपाईँले जस्तो अघि 20 मिनट भन्नुभयो, नर्मली मान्छे कति बस्ने गर्छन्?
हजुर। खासै अब यो प्रायःले त अब किनभने धेरै लङ टाइम बस्नु भनेको किनभने खासै राम्रो पनि होइन, किनभने वेदर राम्रो छ भने त अब ठिकै हुन्छ। धेरै लङ टाइम बस्यो यताउता बस्यो भने त अब किनभने अक्सिजन सिद्धिन्छ, अब हरेक योहरू हुन्छ नि त। त्यो भएर सक्दो अब मान्छे फोटोसोटो लियो, अब कतिले भिडियो सिडियो गर्नुपर्ने छ, अब कतिले अब जुन प्र्याङ्क फ्ल्यागहरू आफ्नो जुन फ्यामिली फोटोहरू जुन आफ्नो कम्पनी ब्यानरहरू त्यसोहरूमा अब फोटोसोटो लिएपछि अब सक्दो चाहिँ मैले चाहिँ जति हाम्रो क्लाइन्ट्सहरू हुन्छ उनीहरूले सेटिस्फाई अब भनौँ न चित्त बुझिसक्यो, अब उनीहरूले यो फोटोसोटो सबै के चित्त बुझिसक्यो भने सक्दो चाहिँ फर्किनु पर्छ है भनेर मैले तल लास्ट क्याम्पमै मैले उनीहरूलाई सजेस्ट गर्छ।
हजुर हजुर हजुर।
अनि सक्दो चाँडै फर्किन्छु सर।
यसपालि हजुर हजुर।
भरि बस्यो भने त्यही 5-10 मिनट 15 मिनट, अनि धेरै बस्यो भने चाहिँ अब कतिपय मान्छेहरू चाहिँ अब आधा घन्टा त्यतिसम्म चाहिँ बस्छ, आधा घन्टासम्मै बस्नु म्याक्सिमम् त्यति पनि बस्छ कति।
ए ए ए आधा घन्टासम्म बस्छ म्याक्सिमम्। तर यसपालि त तपाईँको त्यहाँ त कफी बनाउने कफी खुवाउने अभियान पनि भएको थियो दापुटे शेर्पाबाट।
हजुर।
उहाँले त त्यहाँ त कफी पनि त खुवाउनु भएन,
उहाँले कफी खुवाएछ भनेर चाहिँ मैले सुनेको थिएँ, तर म चाहिँ उता किनभने यो जुन उता तिब्बत साइडबाट भएको कारणले गर्दा अनि एउटै टाइमिङमा माथि नभएको कारणले गर्दा उहाँले कफी कसरी बनाएको, कति मिनट बसेर बनाएको त्यो चाहिँ म चाहिँ एक्ज्याक्टली थाहा भएन।
तपाईँले खानु भएन? एउटै टाइमिङमा परेन। ए ए हजुर हजुर।
अनि धापट्टि भाइले चाहिँ कफी बनाएर चाहिँ यस्तो गरेछ भनेर चाहिँ मैले सुनेको थिएँ, तर त्यसमा म पनि खुसी छु। हजुर हजुर
ए जस्तो तपाईँ यसपालि तिब्बती मोहडाबाट सगरमाथा चढ्नुभयो, नेपाली मोहडा र तिब्बती मोहडामा के फरक छ?
हजुर सर।
सजिलो, गाह्रो, अप्ठ्यारो,
सजिलो गाह्रो भनेर अब अल्टिच्युड खासै एउटै हो, जुन छिटो ढिलो भनेको चाहिँ अब यता चाहिँ के अरे भने हाम्रो नेपाल साइडमा चाहिँ हो भने चाहिँ अब यो बेस क्याम्प बनाउन चाहिँ धेरै टाइम लाग्छ।
छिटो ढिलो के छ?
अब यो आइस धेरै खनेर अब त्यो सम्म बनाएर त्यो मुनि चेन्ज भएको भए गर्छ, त्यो भएर अलिकति लङ टाइम लाग्छ। त्यो भएपछि यहाँ अब यता नेपाल साइडमा त अब मार्चको 10तिरै एक्सपिडिसन सुरु गरेर यहाँबाट माथि बेस क्याम्पमा क्याम्प बनाउनेहरू पुगिसकेको हुन्छ के।
ए जस्तो नेपाली मोहडाबाट त भयो होइन, जस्तो त्यहाँ हजुर भन्नुहोस् भन्नुहोस् तपाईँको कुरा पहिले।
हजुर। अनि हजुर भन्नुहोस् न। अनि के अरे त्यहाँबाट चाहिँ अब तिब्बत मोरबाट भन्यो भने चाहिँ अब तिब्बतमा त अब माथि टिबिसी भनौँ न, ट्रक बेस क्याम्प पनि भन्छन्, अब तिब्बत बेस क्याम्प भनौँ न, त्यहाँ चाहिँ अब त्यो माथि बेस क्याम्प 5350सम्मै गाडी जान्छ।
हजुर।
अनि त्यहाँ चाहिँ किनभने जुन हाम्रो अहिले नेपालको बेस क्याम्प जति भनौँ न त्यो ठाउँमा चाहिँ किनभने फ्ल्याट जग्गा छ, अब त्यहाँ त्यस्तो चेन्जेस हुने ठाउँ पनि छैन।
ए
हामीले अब त्यहाँ टेन्ट त्यस ठाउँहरू त्यसो खनेर बनाउनु पर्ने त्यस्तो छैन, ढुङ्गाहरू अलिअलि यता 5-6 यता उता गरेर हामीले सजिलै टेन्ट फिक्स गर्न सक्छ। त्यो भएपछि तिब्बत साइडबाट चाहिँ अलिकति ढिलै जान्छ, किनभने प्रायः जाने चाहिँ यो अप्रिलको 1-2बाट चाहिँ के अरे अप्रिल 10 भित्र चाहिँ उता तिब्बत साइडमा निस्किसक्छ।
हजुर हजुर।
हजुर
जस्तो हामी त्यहाँ सगरमाथाको चाहिँ तपाईँको चाहिँ त्यो जुन सिजन आउँछ नि, एक्सपिडिसनको सिजन आउँदाखेरि जस्तो तपाईँको चाहिँ त्यहाँ डोरी टाङ्नेदेखि लिएर आइसफल डक्टरले गर्ने कामहरू गरिरहेको हुन्छ।
हजुर।
नेपाली साइड र तिब्बती साइडमा के छ फरक? कसले काम गर्छन् दुईतिरै?
दुईतिर आखिरी बन्यो भने चाहिँ अब नेपाल साइडमा हो भने चाहिँ अब यो जुन एसपिसिसीले चाहिँ अब भनौँ न सगरमाथा त्यो उहाँहरूले चाहिँ अब माथि क्याम्प 2सम्म, क्याम्प 1 खासै उहाँहरूले गर्ने चाहिँ क्याम्प 1सम्म होला, त्यहाँबाट क्याम्प 2सम्म उहाँहरूले जुन बाटो पाइलाइदिन्छ।
सगरमाथा प्रदूषण नियन्त्रण समितिले। हजुर हजुर
अनि के अरे यो जुन खुम्बु आइसफलमा चाहिँ अब गाह्रो गाह्रो बाटोहरू अब सबै उहाँहरूले यो बाटो पाइलाइदिन्छ। अनि त्यहाँबाट उता तिब्बतमा पनि त्यही हो। अब पहिला पहिला चाहिँ अब जुन यहाँ नेपालबाट जाने ग्रुपहरूले पनि बनाउँथ्यो 2005-6 तिर, अब त्यही 2008तिर। अनि त्यहाँबाट पछि गएर चाहिँ अब यो 2000 कतिमा एक्ज्याक्टली कतिमा उहाँ चाइनाबाट चाहिँ अब यसरी ग्रुप चलाउन थालेको मैले अलिकति त्यो रिमेम्बर गर्नु सकेन।
हजुर।
त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अब कन्टिन्यू 2014-15सम्म चाहिँ उहाँहरूले चाइनाहरूले बनाइरहेछ 2014-15सम्म।
नेपालीहरूले नै बनाउँछन् कि अथवा कसले बनाउँछन् त्यताको बाटो?
अनि यो बिचको सर्ट पिरियडमा चाहिँ उहाँहरूले चाइनाहरूले बनाइरहेछ। अब यो बिचमा हाल गएर चाहिँ अब यसपालि पनि पोहोरको साल पनि यो हाम्रो अरुण टेकबाट चाहिँ बनाएको छ उता तिब्बतबाट चाहिँ। हजुर, यसपालि चाहिँ अब यो यसपालि पनि शेर्पाहरूले बनाएको छ।
ए दुवैतिरको बाटो शेर्पाहरूले बनाइरहेको छ।
हजुर, सेवातिर शेर्पाको बनाइरहेछ। अब 2 वर्ष भयो उताबाट बनाएको चाहिँ। अब 2000 केही 8-9सम्म चाहिँ अब त त्योभन्दा अगाडि चाहिँ शेर्पाले बनाइरहेको थियो, त्यो सर्ट पिरियडमा चाहिँ चाइनिजहरूले बनाएको थियो सर।
जस्तो त्यहाँ सगरमाथा चढ्ने बेलामा शेर्पाहरूको रोल कस्तो हुन्छ? विदाउट शेर्पा चाहिँ सगरमाथा पनि चढ्न नसकिने अवस्था छ भन्छन् नि।
जुन उताको भन्नाले चाइनाको भन्नुभयो,
हजुर। यता नेपालको सगरमाथा चढ्ने कुरामा
के भन्नुभयो हजुर? सरी।
शेर्पा गाइड बिना सगरमाथा चढ्न नसक्ने कुराहरू छ होइन?
त्यो त एक्ज्याक्टली हो सर, किनभने जुन अहिले यो फिल्डमा राखिरहेछ सबै शेर्पाले खाने कुरा पुऱ्याउनुदेखि लिएर माथि क्याम्प फिक्स गर्नेदेखि लिएर शेर्पाले नगरेसम्म अब यो आफै थक्लकै गएर यो विदेशी गएर त्यहाँ सगरमाथा चाहिँ कदापि चढ्न सक्दैन।
हजुर। हजुर।
हजुर,
हजुर ङिमा नुरुजी, हामी ब्रेकतिर लाग्छौँ, विश्रामपछि फेरि हामी कुराकानीले निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, आज हामी 21 पटक सगरमाथा अारोहण गर्ने ङिमा नुरु शेर्पासँग सगरमाथा अारोहण र अन्य हिमाल अारोहण सम्बन्धी गतिविधिलाई केन्द्रित गरी संवाद गरिरहेछौँ।
thank you sir.
उहाँसँगको संवाद विश्रामपछि निरन्तरता दिने नै छौँ। अहिले पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ 21 पटक सगरमाथाको सफल अारोहण गर्ने पर्वतारोही ङिमा नुरु शेर्पासँग। ङिमा नुरुजी, तपाईँले सगरमाथा त धेरै चढ्ने काम गर्नुभयो, 16 वर्षदेखि यो क्षेत्रमा लाग्नुभयो। हामी ग्लोबल वार्मिङको कुराहरू सुनिरहेछौँ, हिमालहरू पग्लिरहेछन् भन्छन्, हिमतालहरू फुटिरहेछन् भन्छन्। यसले ठुलो असर चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ हिमाली समुदायलाई पर्ने, त्यो क्षेत्रमा पर्ने र यसको धक्का तपाईँको चाहिँ समुद्रसम्म पुग्ने चाहिँ मान्छेहरूले विश्लेषण गरेका छन्, गर्न थालेका छन्, भन्न थालेका छन्, विभिन्न कुराहरू आइरहेका छन्। सगरमाथा र हिमालहरूमा कस्ता खालका परिवर्तनहरू देख्नुहुन्छ तपाईँ?
अब त्यही हो, अब पहिला भनेको जस्तो अब यो किनभने वातावरण नै अब खै एक्ज्याक्टली अब भन्नु पनि नसक्ने खालको भयो, किनभने पानी पर्ने ठाउँमा पानी पर्दैन, हिउँ पर्ने ठाउँमा हिउँ पर्दैन।
हजुर।
अनि अब यो जुन हामी माथि एक्सपिडिसन जाँदा पनि अब कति ठाउँमा चाहिँ अब वर्षैपछि चेन्ज भएको चेन्ज भएको आउने कि छ। अनि पछि जुन इन्ट्रिङमा चाहिँ एक्सपिडिसन सिद्धिने टाइमहरूमा चाहिँ अब त्यहाँ पानीहरू बगेको देख्दाखेरि चाहिँ अब कतिको पग्लेको हो भने हामीलाई अलिकति अचम्म लाग्ने महसुस आउने, अब यति चाहिँ पग्लेछ, पग्लिँदो रहेछ भनेर।
हजुर। हजुर।
अनि त्यो धेरै नै मेल्ट भइरहेछ सर, पहिला उयसमा पग्लिरहेछ। हजुर
जस्तो तपाईँको अब अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टिको कुराहरू त छँदैछ।
हजुर
तपाईँको चाहिँ हिमालहरू पग्लेर चाहिँ काला पत्थरका रूपमा परिणत भइरहेका छन् भन्छन्। तपाईँ त वर्षै पछि जानुहुन्छ होइन हिमालमा, कस्तो खालको तपाईँको हिउँ कतिको मात्रा हुन्छ अथवा हिउँ हुँदैन, कस्तो हुन्छ त्यसको बदलावहरू?
हजुर। अब हिउँ चाहिँ अब यो कुनै बेला चाहिँ अब यो खै यो त्यही भनौँ न, अब यता गर उता गर त्यो ग्लोबल वार्मिङकै कुरा भनौँ न, यो तापक्रम अब यो हरेक किसिमको अब यो मेटल थिङ्सहरू अब त्यस्तोहरूले पनि हो कि न के कारणले हो, किनभने अब कुनै साल चाहिँ राम्रो के अरे खासै त्यस्तो धेरै पग्लिने अब त्यस्तो रकी पार्टभरि आउने, कुनै साल चाहिँ अब खासै हिउँ हुने त्यस्तोहरू भइरहेको रहेछ।
हजुर।
अलिकति धेरै नै चेन्जेस चाहिँ हुँदो रहेछ, किनभने अब त्यही पनि अब पहिलाको कम्पेयरमा अब 2000तिरको कम्पेयर अब 2001-2तिरको कम्पेयर र अहिलेको कम्पेयरको हिउँको गर्दा त अब धेरै नै पग्लिसकेको छ।
अहिले त हिमाल चढ्न सजिलो होला नि, तपाईँको इक्विपमेन्टहरू सहजै पाउलान्, अन्य कुराहरू होला।
हजुर, अहिले चाहिँ अब हिमाल चढ्ने चाहिँ अब किनभने अब हरेक टेक्निकल सामानहरू आइरहेको छ, अनि त्यो भएपछि अब पहिलाको हिसाबमा चाहिँ अहिले चाहिँ अब खासै अब वातावरण हिसाबमा हो भने पहिला पनि अब त्यो वातावरणमा त अब किनभने खासै ठिकै पनि होला अब पहिलाको लुगाले, अब अहिलेको हिसाबमा चाहिँ अब के अरे टेक्निकल सामानहरू धेरै आइरहेछ, त्यो भएर खासै त्यस्तो गाह्रो चाहिँ छैन।
हजुर। हजुर।
हजुर, हरेक किसिमको टेक्निकल सामानहरू तातो अब जुनै भनौँ न जुन सामान पनि एकदम technical every year changes light अलि हल्का त्यस्तोहरू चाहिँ आइरहेछ। अब त्यो भएपछि अब खासै त्यस्तो समस्या चाहिँ खासै देख्दैन। हजुर,
भनेपछि झन् सजिलो हुँदै गइरहेछ।
सजिलो हुँदै गएछ। अब यो गेयरमा चाहिँ अब चढ्ने भनेको त अब त्यही हो, अब आफ्नो फिजिकल हो, अब जिउले सक्यो भने अब वर्षैपछि जुन हामी अब चढ्नेहरू त अब वर्षैपछि जति चढ्दै जान्छ, जति एज बढ्दै जान्छ त्यो भएर अब गाह्रो हुँदै जाने कुराहरू हो।
हजुर।
अब सजिलो हुने चाहिँ होइन, अब जुन हाम्रो फिजिकली भनौँ न स्वास्थ्यको हिसाबले चाहिँ जति एजेड हुँदै जान्छ अब त्यति गाह्रो हुँदै जाने कुरा हो, जान्छ त्यति नै अब चढ्ने गाह्रो हुने हो।
हजुर। जति उमेर बढ्दै जान्छ त्यति तपाईँको गाह्रो हुन्छ।
अब किनभने हाम्रो जुन पहिलाको पावरहरू जुन आफूलाई हुन्छ नि क्यापेसिटी एउटा त्यो जिउको, त्यो चाहिँ अब उमेर गर्दा पनि अब माथि हिमाल चढ्नेको मात्र नभनौँ, अब जुन भ्यालीमा बस्ने जहाँ सिटीमा जो बस्छ अब उहाँहरूले पनि अब त्यस्तै फिल होला अब यो उमेरले गर्दा।
हजुर। ए हजुर। जस्तो तपाईँको ए हजुर, जस्तो 48 वर्षको कामी रिता शेर्पाले तपाईँको चाहिँ 22औँ पटक सगरमाथा चढ्नु भएको छ।
हजुर
तपाईँ त जस्ट तपाईँको चाहिँ 37 वर्षको मात्र हुनुहुन्छ।
हजुर,
अब तपाईँ कति पटकसम्म सगरमाथा चढ्नुहुन्छ?
अब हेर्दै जाउँ, यति एक्ज्याक्टली यति नै चढ्छु भनेर मैले पनि भन्नु नसक्ला, अब सक्सेसको बाटोहरू पनि होला, अब कुनै बेला सक्सेस होला कुनै बेला नहोला, अनि अब चढ्दै जाउँ अब अझै कतिपटक सक्छ।
भनेपछि तपाईँ सगरमाथा चढ्नुहुन्छ।
हजुर, कन्टिन्यू नै म गर्छु। अब किनभने यो पेसामा मलाई अलिक जिउले पनि स्वास्थ्यले पनि साथ दिइरहेछ। अब म अझै
कति पटकसम्म पुग्ला तपाईँले केही अनुमान गर्नुभएको छ?
अब अन्दाजी भने अब 25-26 गर्छ होला सायद।
ए 26 पटक कट्ला।
25-26 अब पछि एकैचोटि यही सालमा चाहिँ नभनौँ, अब वर्षै पछि चढ्दै गयो भने चाहिँ अब त्यति चाहिँ सक्छ कि।
तर तपाईँ त युवा अवस्थामा हुनुहुन्छ नि त।
हजुर, आफ्नो एजले त अब युवा त युवा नै छु, किनभने अब अहिले जुन मलाई जुन न्युज पेपरतिर आइरहेछ, जुन जेमा आइरहेछ, अब त्यो चाहिँ must submitted on the young age भनेर चाहिँ अब त्यसरी नै अब मलाई चिनाइरहेको छु। हजुर सर, अनि यङमा त म यङै छु अब, किनभने मैले स्वास्थ्यले पनि मलाई अहिलेसम्म राम्रो साथ दिइरहेछ।
जस्तो यो हिमाल चढ्ने सिजनहरू चाहिँ तपाईँ हिमाल चढ्नुहुन्छ, अरू बेलामा तपाईँ के गर्नुहुन्छ?
अरू बेलामा चाहिँ खास कहिलेकाहीँ अब विदेशतिर घुम्न जान्छु। अहिले विदेश भनेर अब उस्तै ठुलो विदेशमा त गएको छैन।
कुन कुन देश घुम्नुभयो?
अब त्यो अस्ति यो एक वर्ष अगाडि सिङ्गापुर गएको थियो, अनि मलेसियातिर अब आफ्नो जस्ट रिल्याक्स जस्तो हिसाबमा चाहिँ, अनि थाइल्यान्डतिर।
हजुर हजुर। ए
हजुर, अब भयो भने अब अझै हेरौँ, हेर्दै जाउँ। हजुर,
अनि तपाईँको जुन सगरमाथा चढ्ने कुरा त भयो, हिमाल चढ्ने कुरा भयो, तपाईँहरू आरोहीहरूको समस्या चाहिँ के छ?
हाम्रो
सरकारप्रति तपाईँहरूको गुनासो के छ?
सरकारप्रति त हाम्रो अब धेरै गुनासोहरू छ। अब भनौँ भने त अब के भने, अब जुन अगाडि इन्टरभ्यू दिइरहेको साथीभाइ, अब जुन दाजुभाइहरूले पनि बारम्बार भनिरहेछ, अब त्यो युट्युब सब्सक्राइब गरेर सबैले हेर्नु भइरहेको होला।
हजुर।
त्यो त सबैले प्रायः थाहा भएकै कुरा हो। जुन अहिले यो फिल्डमा चाहिँ मेरो अनुभवको हिसाबमा चाहिँ अब धेरै योहरू भइरहेछ। अब सरकारबाट चाहिँ अब हामीले चाहिँ खासै यो सगरमाथा चढ्ने जुन शेर्पा भनौँ, गाइडिङ भनौँ, यो फिल्डमा चाहिँ खासै एक्ज्याक्टली राम्रो हिसाबले चाहिँ अब उहाँहरूले चाहिँ यो चाहिँ गरेको छैन। हजुर, अनि अब एउटा अब यो गत वर्ष भनौँ न 2-3 वर्ष भयो, यो बिचमा पनि अब यो जुन हामीले अब सरकारबाट पाउने त अब हामीले उहाँ अरू त छैन, त्यही एउटा पेपर छ भनौँ न, सर्टिफिकेट, त्यो पनि 2-3 साल रोकिदियो।
हजुर।
त्यो पनि अब शेर्पाहरूलाई अब कतिको इफेक्ट, धेरै नै इफेक्ट पऱ्यो यो बिचमा, अब सर्टिफिकेट नपाउँदो रहेछ भनेर। अब हामीले त ठिकै छ, 20-21 पटक चढिसक्यो, हाम्रो रेकर्ड छँदैछ, खासै समस्या छैन। जुन युवाहरू जुन चढिरहेकोहरू भर्खर नयाँ यङहरूलाई अब कतिको इन्ट्रेस्ट हुन्छ, उनीहरूलाई अब सगरमाथा चढेपछि उहाँहरूले चाहिँ एउटा सर्टिफिकेट लिने एउटा उत्सुक हुन्छ। त्यो बिचमा चाहिँ यो हाम्रो यो पर्यटन बोर्डले चाहिँ एकदमै यो नराम्रो यो के भनौँ न, शेर्पाहरूलाई चाहिँ धेरै नै इफेक्ट, मेन्टली इफेक्ट पर्ने हिसाबले चाहिँ यो सर्टिफिकेट रोकिदियो 2 वर्ष जस्तो, 2 वर्ष कि 2-3 वर्ष होला, एक्ज्याक्टली मलाई पनि थाहा भएन।
हजुर हजुर।
अब त्यो बिचमा यो इफेक्ट चाहिँ परिरहेको छ। अब अहिले हाल गएर चाहिँ अब दिनु थालेको छ, अब ठिकै छ। हजुर
16-17 पटक चढ्ने त धेरै छ नि त अनि आरोहीहरू त तपाईँहरू जस्तो त।
हजुर, 1600 पटक चढ्ने अब 19 सायद एक्ज्याक्टली मलाई पनि थाहा भएन, 19 पटक, अब त्यस्तै 18 पटक, 16 पटक, 10 पटक चढ्ने त धेरै नै छ सर, किनभने प्रायः यो पेसामै लागिरहेको छ।
हजुर हजुर।
हजुर, अनि वर्षै पछिको अब भनौँ न आफ्नो डिपेन्डेन्ट सक्सेस भनौँ न। हजुर,
यो कस्तो खालको पेसा हो? तपाईँहरू त मृत्युसँग सम्झौता गरेर सगरमाथा चढ्न जानुहुन्छ त।
अब यो भनौँ न, अब यो फिल्डमा चाहिँ अब किनभने अब हाम्रो एउटा पुर्खौली भनौँ न, अब जस तेन्जिङ भयो, तेन्जिङ नोर्गे भयो, अब जुन शेर्पा तेन्जिङ नोर्गे भनौँ न, उहाँले चाहिँ अब सगरमाथामा मानव पहिलोचोटि टेकेर चाहिँ अब विश्व कीर्तिमान गर्नुभयो, सबैलाई चिनाउनु भयो।
हजुर हजुर
अनि यो फिल्डमा गएर अब भोलि गएर चाहिँ अब यो शेर्पाहरू, किनभने हामी चाहिँ यो सगरमाथाको काखमा नै एकदम भनौँ न त्यतै हुर्किरहेछ, त्यो भएर पनि हो कि जस्तो लाग्छ।
हजुर हजुर।
अनि प्रायः यो पेसामा लागिरहेछ अब, किनभने अलिकति फिट पनि छ, अब अलिकति अब पैसाले पनि होला, अलिअलि पैसा हुन्छ नि, अब त्यो हिसाबले पनि हो, अलि रिस्क त छ, अब रिस्क अनुसारको अलिकति अब पैसा त अब ठिकै छ, अब पैसा त ठिकै छ, अब प्रत्येक कम्पनीको प्रत्येक आफ्नो हुन्छ, अब एक्ज्याक्टली यति नै छ भनेर सबैको बराबर त हुँदैन।
पैसा राम्रै छ? चित्त पुग्दो छ तपाईँलाई?
अब मलाई चाहिँ अहिलेसम्म चित्त बुझिरहेको नै छ। हजुर, खाना लाउनु पुगिरहेछ परिवारलाई।
हजुर हजुर।
अब मेरो छोरा, दुई छोरा छ, उहाँहरूले चाहिँ अब एजुकेसन मजाले अब आफ्नो तर्फबाट आफूले गर्न सक्ने गरिसकिरहेको छु।
यो पेसा तपाईँ छोड्नुहुन्न भनेपछि?
हजुर हजुर, अब यो जिउले सक्नेसम्म सायद मैले छोड्न सक्दैन होला, किनभने मलाई अहिलेसम्म जति हुर्कायो, जति मेरो फ्यामिलीलाई चाहिँ के अरे यहाँसम्म ल्यायो, जुन मेरो छोराहरूको एजुकेसनमा सहयोग यहाँसम्म पुगेँ, यो चाहिँ अब म बारम्बार सगरमाथा चढ्नु गएर अब सगरमाथाकै कारणले भनौँ न, यो कारणले गर्दा नै मेरो अहिलेसम्म चाहिँ यहाँसम्म पुग्ने लक्ष्य चाहिँ अब यो सगरमाथाकै योले भयो।
हजुर।
अब पनि म सगरमाथालाई यस्तो यो भनेर त्यस्तो म यो चढ्दैन नराम्रो भनेर म हेट चाहिँ गर्दिनँ। I love Everest.
भनेपछि तपाईँको जीविका सबै सगरमाथाले धानिरहेछ।
हजुर, अब म अहिलेसम्म मैले मेन्टली मेरो त्यस्तो कुनै चेन्जेसहरू छैन, तर म अहिले सगरमाथा यतिकै कन्टिन्यू नै गर्ने मेरो इन्ट्रेस्ट छ।
हजुर।
हजुर
ए, भनेपछि भविष्यमा तपाईँको चाहिँ छोराछोरीलाई सगरमाथा चढ्ने तपाईँले जे काम गरिरहनु भएको छ नि त्यो काममा लगाउने तपाईँको चाहिँ योजना छ कि छैन?
हजुर। अब एक्चुअली यो अहिलेको बच्चाहरूको वातावरण अब मेन्टली अब यसको यो वातावरण भनौँ न, अब यता इन्भाइरोमेन्ट अब उनीहरूको देखासिकी अब अरूहरूको यो हुन्छ नि कम्पेयरमा चाहिँ सायद उनीहरूले नगर्ला।
हजुर।
अब भोलि गएर चेन्जेस आएर अब मेरो बच्चाहरूलाई चाहिँ अब मैले तिमीलाई सगरमाथा चढाउँदैन, अब तिमीहरू यो अर्कै त्यसो म त्यसो कुराहरू त म गर्न सक्दैन। अब भोलि गएर अब मेरो छोराले पनि पापाले पनि यदि चढेछ म पनि चढ्छु भन्यो भने त अब त्यसमा त म ताली ठोकेर म सपोर्ट गर्ने तयारी छु सर।
ए,
अब मेरो छोराहरूले चाहिँ अब तिमी सगरमाथा चढ, सगरमाथा चढ्ने नराम्रो हो त्यसो चाहिँ म भन्दिनँ।
तपाईँ मोटिभेट गर्नुहुन्छ।
हजुर, मोटिभेट गर्छु सर।
यो पछिल्लो 2 दशकमा तपाईँको चाहिँ सगरमाथा अारोहण गर्ने मानिसहरूको सङ्ख्या चाहिँ तपाईँको डबल भएका छन्, तर यो तपाईँहरू जस्तो चाहिँ अनुभवी शेर्पा गाइडहरू चाहिँ सर्टेज भएको छन् भन्छन्, यो के कारणले हो?
हो, यो चाहिँ यो बारम्बार यो भइरहेछ, किनभने पछि पहिलाको यो कारणले गर्दा अब पहिला चाहिँ अब धेरै नै योहरू थियो। पहिला अब एक्चुअली भन्यो भने चाहिँ शेर्पाहरूले यो सगरमाथा हिमाल जाने काम पाउन धेरै गाह्रो हुन्थ्यो।
हजुर।
जुन म 2000 एकछिन यसो 2000तिर अब 2004-5सम्म चाहिँ अब मलाई पनि अब यो जुन सगरमाथाको काम पाउन चाहिँ मलाई पनि अलिक गाह्रो गाह्रो थियो।
हजुर।
अब गएर अब हुन्छ कि गाइडिङहरूको छेउमा गएर अब यो हुन्छ कि मागेर हुन्छ कि अब यो हुन्छ नि हरेक किसिमको योहरू लगेर माग्ने त्यति थियो। हाल गएर चाहिँ अब यो के कारणले एक्चुअली भन्यो भने चाहिँ अब यो हाल गएर चाहिँ अलिकति शेर्पाहरू लोप हुन थालेको छ, प्रायः विदेशी हुन थालेको छ। अब यो असुविधाको कारणले पनि होला, अब हाम्रो जुन सरकारबाट पनि खासै अब भनेको जस्तो योहरू गर्न सकेको छैन, अब त्यो कारणहरूले पनि होला।
ए, विदेश पलायन भइरहेछ तपाईँहरू जस्तो व्यक्तिहरू?
प्रायः विदेशी यो गइरहेछ। अब किनभने अहिले चाहिँ जुन मेम्बर अथवा क्लाइन्ट्स बनाउन विदेशीहरू चाहिँ एकदमै म्याक्सिमम् बढिरहेछ, शेर्पाहरू चाहिँ एकदम कम भइरहेछ।
हजुर। ए।
अब अहिलेको जुन युवाहरूले चाहिँ अब एक दुईचोटि चढ्छ, त्यहाँबाट अब विदेशी जस्तो अब त्यस्तोहरू गरिरहेछ। अब त्यही पनि अब खासै सबैले त त्यसो गरेको त छैन। अनि अहिले चाहिँ म्याक्सिमममै यो क्लाइन्ट्स भयो अनि शेर्पा चाहिँ सर्टेज भयो कि सर।
यसको असर के होला, तपाईँको केही विचार छ? तपाईँले के देख्नु भएको छ?
यसको त अब खासै मेरो अनुभवको हिसाबले त अब हरेक किसिमको यो हुन्छ नि अब एक्सिडेन्टहरू अब त्यस्तो कारणहरूले पनि होला।
तपाईँलाई के लाग्छ? हजुर।
अब त्यो पनि अब जुन अहिले चाहिँ अब पर्सेन्टेजको हिसाबमा चाहिँ अब शेर्पा चाहिँ अलिक कम यो फिल्डमा चाहिँ अब सुविधा नभएर कम लाग्यो, त्यो कारणले पनि हो कि जस्तो लाग्छ।
हजुर।
अब भनेको जस्तो ऊहरू गर्नु सकेको गरेको छैन नि त।
ए।
अब शेर्पाहरूलाई पनि अब परिहाल्यो एकदमै यो भइहाल्यो भने भनेको जस्तो रेस्क्युहरू गर्न सकेको छैन। हजुर, यस्तो कारणहरूले पनि हो कि। अनि अब दोस्रोतर्फ अब सरकारबाट स्पेसली अब केही गाह्रो परिहाल्यो अब यता उता भयो भने अब यदि भनेर चाहिँ स्पेसली सरकारबाट पनि केही हेरेको छैन। हजुर,
जस्तो सगरमाथामा तपाईँको त्यहाँ चाहिँ फोहोरको चाहिँ मात्रा बढिरहेको छ, प्रदूषण भइरहेछ भन्छन्, के छ अहिलेको अवस्था?
एक्चुअली भने कम्पेयर गरौँ गर्ने हो भने चाहिँ पहिला 2000तिरको हिसाब र अहिलेको हिसाबमा हो भने त फोहोर चाहिँ त धेरै राम्रो कन्ट्रोल भएको हो सर।
हजुर।
2000मा त 2000तिर यो क्याम्प 4 भनौँ न साउथ पोल
हजुर।
त्यताको त्यहाँको फोहोर देख्दाखेरि अक्सिजनहरू त त्यो चौरमा त पाखाइभरि त्यो चौरैभरि हामीले टेन्ट त त्यसमै बाँध्ने स्थिति पनि हुन्छ।
हजुर।
त्यो फोहोर हटाएर चाहिँ हामीले क्याम्प साइड गर्नु पर्ने थियो। अनि त्यहाँबाट चाहिँ 2000बाट चाहिँ अलिकति क्लिनिक ग्रुपहरू हरेक विदेशीहरूको त्यो क्लिनिकहरू अब त्यहाँबाट अब नेपाली अब अर्गनाइजर क्लिनिकहरूले गर्दाखेरि चाहिँ अहिले फोहोर चाहिँ धेरै राम्रो कन्ट्रोल भइरहेछ। अनि त्यही पनि अब वर्षैपछि ग्रुप हुन्छ।
ए।
अनि फोहोर त अब वर्षमा रहेको त अब सक्दो त अब अहिले त सबै एकदम खासै यो यसरी हामीले फोहोर छोड्नु हुँदैन भनेर चाहिँ अब कति म पनि सल्लाह दिन्छु हाम्रो शेर्पाहरूलाई, अब प्रायः अब ग्रुपहरूलाई चाहिँ अब उहाँहरूले पनि सल्लाह दिन्छु, अब सक्दो चाहिँ हामीले रबिस ड्रप गर्नुपर्छ, हामीले हिमालमा फोहोर छर्नु हुँदैन भनेर चाहिँ यो जुन सजेसन भनौँ न यो सल्लाह चाहिँ उनीहरूले बारम्बार दिइरहेछ।
हजुर। हजुर।
त्यो गरेपछि चाहिँ अहिले चाहिँ फोहोर चाहिँ अब पहिलेको भन्दा त धेरै राम्रो कन्ट्रोल पनि भएको छ, धेरै राम्रो भएको छ, धेरै राम्रो छ, धेरै राम्रो छ।
कन्ट्रोल भएको छ, सन्तोषजनक छ। हजुर।
पहिलेभन्दा त धेरै अब फोहोर त भन्यो भन्दा धेरै कमै भनौँ न, अब छँदै छैन त अब भन्नु त्यसो त होइन। अब पहिलाको कम्पेयरमा चाहिँ हो भने चाहिँ अब अहिले 50% नै घट्यो, 100मा 50% नै घट्यो पहिलाको रबिस र अहिलेको रबिसमा चाहिँ।
हजुर। हजुर। त्यहाँ त तपाईँको बेला बेलामा मान्छेहरू हराउँछन्, जस्तो यसपालि पनि त केरुङको लामबाबु शेर्पा चाहिँ हरायो भन्छन्, उहाँको लास अहिलेसम्म भेटिएको छैन भन्ने खालको कुरा छ। मान्छे बेपत्ता भइसकेपछि पाउन धेरै गाह्रो हुने हो।
अब मान्छे बेपत्ता भएपछि त अब उहाँले चाहिँ हावाले उडाएर लग्यो, अब त्यस्तो हो भने त अब उहाँ लहरेर गयो भने त पाउने चाहिँ एकदमै मुस्किल कुरा हो सर। किनभने अब हेली रेस्क्यु सर्च गरे मात्र हो, नभए त अब त्यो कुनो कुनोमा गएर त अब त्यहाँको जुन रेस्क्यु टिमहरूले पनि त्यहाँ त खोज्नु सक्दैन।
हजुर।
जुन हेलीले सर्च गरेर अब त्यो भित्रभित्र यो भएर पाए मात्र, नभए एकचोटि लोहेर गयो, एकचोटि यो गयो भने चाहिँ अब क्र्यापसभित्र पऱ्यो, कर्नरभित्र पऱ्यो, अब कुनै अब यसमा पऱ्यो भने चाहिँ अब त्यसलाई चाहिँ पाउन चाहिँ अलिकति मुस्किलै हुन्छ।
हजुर।
हजुर, पाउन चाहिँ मुस्किल हुन्छ
ए, मान्छेको त्यो लास चाहिँ पाउन गाह्रो हुन्छ। जस्तो त्यहाँ हामीले के सुनिरहेको हुन्छ भने तपाईँको चाहिँ त्यहाँ लासहरूमाथि टेकेरै जानुपर्छ भन्ने खालको कुराहरू सुनिरहेको हुन्छ। यो अवस्था किन हुन्छ?
हजुर, अब यो चाहिँ अब कतिपय यस्तोहरू चाहिँ यो कसरी हुन्छ भन्दाखेरि जाँदा जाँदै अब यो कतिपयको जुन भनौँ न आफ्नो पर्सनल केसेसहरूले गर्दा पनि मान्छे त्यो एक्सिडेन्ट पुरै त्यो ठाडै यो भइदिने त्यस्तो केसेसहरू, अब कुनैहरू अब जबरजस्ती गएर अब हिँड्नै नसक्ने स्थितिले अब त्यस्तो गरेर अब लास्ट मोमेन्टमा अब मरेको यस्तो केसहरू अब त्यस्तोहरू कारणले गर्दा हो।
हजुर। हजुर।
अब कुनै ठाउँमा चाहिँ छ अहिले चाहिँ, अब पहिले चाहिँ उता तिब्बत साइड भनौँ न नर्थ साइडबाट चाहिँ धेरै नै थियो यो, अनि पछि चाहिँ अब यो हल्का साइड गरेर अब खासै त्यस्तो छैन। अनि अहिले चाहिँ अब नर्थ साइडमा भन्यो भने हाम्रो दुःख लाग्दो के छ भने दुई शेर्पा दाजुभाइहरू अब उता खासै अब पहिलाको त उहाँ त अहिले त्यो उहाँको लास त मैले देख्दिनँ।
हजुर।
अनि दोस्रो यसपालि एक्सिडेन्ट उता नर्थ साइडमा पनि माथि मसरुम रोडमा चाहिँ पोइन्टमा चाहिँ अब एकजना भाइ चाहिँ अन the spot अब कसरी के भयो अब त्यो एक्ज्याक्टली मलाई पनि थाहा भएन, हामी त अगाडि निस्किसक्यो, उहाँलाई चाहिँ त्यस्तो भएछ। अब उहाँ चाहिँ अहिले पछिको दोस्रो ग्रुप पछि 22-23 तारिकतिर जाने ग्रुपलाई भनेको हिसाबले चाहिँ माथि बाटोमै चाहिँ उहाँको लास यस्तो रहेछ भनेर चाहिँ भनिरहेछ। हजुर
विदेशी पत्र पत्रिकाहरूमा त्यहाँ चाहिँ तपाईँको चाहिँ यसपालि चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो तपाईँको चाहिँ जुन खालको चाहिँ त्यो गतिविधि भएको भनेर समाचारहरू आइरहेछन् होइन?
हजुर हजुर हजुर, उहाँ लामबाबुको चाहिँ अब उहाँ त कस्तो अब एक्ज्याक्टली भन्यो भने त लामबाबु प्लस अनि के अरे उहाँसँग चाहिँ तिनवटा चारजना क्लाइन्ट्स चारजना के अरे मुद्राको कुराहरू लग्यो।
लामबाबुको चाहिँ त्यो खास के भएको होला? हजुर। त्यहाँ त बिटकोइनको कुराहरू छ तपाईँको चाहिँ, विद्युतीय मुद्राको कुराहरू आयो।
अब त्यो मुद्रामाथि समिनमा यो गर्ने भने त्यसोहरू भइरहेछ।
हजुर।
अब यो मैले पनि एक्ज्याक्टली उसको उनीहरूको बारेमा त मलाई पनि थाहा त छैन, तर कसरी के भएको अब अस्ति न्युजतिर अब जुन त्यसो दिएको हिसाबले उहाँले चाहिँ अब त्यही त अब त्यो त कसरी लग्यो त्यो जुन अब त्यो किनभने एउटा पर्मिसन हिसाबले अब पर्मिसन हिसाबले लानुपर्ने होला, अब एक्ज्याक्टली कसरी उहाँहरूले चाहिँ माथि समिनमा त्यस्तो गर्नु पायो, मलाई पनि अचम्म लागिरहेछ।
हजुर। कसरी त्यस्तो तपाईँको नलाने सामानहरू लान्छन् त्यहाँ? हजुर।
अब यो अथराइज कसरी पायो, अब नेपाल सरकारको कस्तो हिसाब हो त्यो मलाई पनि थाहा भएन।
हजुर हजुर।
हजुर, खासै हो भन्दा अब उनीहरूले
बेलायतको पत्रिकाले लेखिसकेपछि हामी थाहा पाउँछ बल्ल।
हजुर, अनि खासै भन्यो भने त नेपाल सरकारले चाहिँ अब यो उनीहरूले चाहिँ अब यस्तो अब थरी थरीको अब यो हुन्छ नि, त्यसोहरू त अब कस्तो हिसाबले उनीहरूको एउटा पर्मिसन एउटा अथराइज लिएर चाहिँ अब उनीहरूले माथि पुऱ्याउने हो।
हजुर।
अब मलाई पनि माथि समिनमा पुऱ्याइसकेपछि मात्र थाहा भयो सर।
हजुर हजुर।
हजुर, अनि लम्बाबु कसरी हरायो भनेपछि अब यो मैले पनि एक्ज्याक्टली म अन the स्पोटमा थिएन, माथि स्पोटमा म पनि थिएन, अब म त तिब्बत साइडबाट हो। अब जो यो न्युजको हिसाबले हो भने चाहिँ अब अगाडि गएर त्यस्तो त्यसरी यो भएछ हराएछ भन्ने कुरा गरिरहेछ। अब के केसेसले यस्तो भएको अब त्यो एक्ज्याक्टली मलाई पनि थाहा भएन सर। हजुर,
सरकारले यसमा तपाईँको छानबिन पनि गर्न सकेको देखिँदैन, सरकारले खासै ध्यान दिएको देखिँदैन त हिमालतिर त तपाईँको।
अब खासै यस्तो एक्ज्याक्टली त्यस्तो ठुलो ध्यान त अब हाम्रो सरकारले त्यो दिएको छैन सर, दिएको छैन।
हजुर। हजुर।
त्यो त अब सबैले थाहा भएकै कुरो हो, म एक्लैले बोल्ने कुरो होइन। अब कयौँ अब यो क्लाइम्बर्सहरू छ, गाइडिङहरू छ, सबैले थाहा भएकै कुरो हो। यो त अब म एक्लैले प्याटै गएर आफ्नो सरकारलाई नराम्रो भनेको त होइन, तर जुन स्पोर्टमा जे भइरहेछ, जुन गतिविधि छ त्यो त हाम्रो ट्रु कुरामा हामीले गर्ने हो, सही कुरो बोल्ने हो। तर खासै त्यस्तो चाहिँ एक्ज्याक्टली त्यस्तो भनेको जस्तो योहरू चाहिँ गरेको छैन। अनि खासै भन्यो भने त अब लाम्पाबु शेर्पाको बारेमा पनि हल्का सरकारले यसो के हो कारण के हो एउटा अब त्यो विदेशी उता उनीहरूकै गाउँमा फर्कियो भए पनि उहाँहरूलाई एउटा सोधपुछ गरेर कस्तो के कारणले के भएको रहेछ भनेर एउटा उहाँहरूलाई अगाडि बढ्न सक्यो। लाम्बाबुलाई पनि एउटा यसो फ्यामिलीलाई यो गर्नु सक्यो भने उहाँहरूले पनि एउटा हाम्रो यो पनि हुन्थ्यो नि। अब खासै त्यस्तोहरू भएको छैन, गरेको छैन।
हजुर।
हजुर,
ङिमा नुरुजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यही हो, अब म एभरेस्टमा चाहिँ कन्टिन्यू यसरी नै अब गइरहन्छु। अब ठिकै छ। अब अरूभन्दा पनि मेन आज मलाई यहाँ जुन यहाँको भनौँ न यहाँ टेलिभिजनमा के टेलिभिजन भनौँ, यहाँ आरानीको टेलिभिजनमा तपाईँले बोलाएर चाहिँ मलाई यति कुरा जुन हाम्रो नेपाली दाजुभाइ माझ अथवा सबै माझमा मैले सेयर गर्नु पायो, यसमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
र यहाँको सम्पूर्ण टेलिभिजनको सम्पूर्ण परिवारलाई चाहिँ मेरो तर्फबाट उत्तर उत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा लिन्छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, thank you sir.
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सगरमाथा आरोही ङिमा नुरु शेर्पा। उहाँसँगको हिमाल आरोहणको अनुभवसँगै हामीले विभिन्न कुरामा छलफल गऱ्यौँ। यो संवादसँगै मलाई पनि कार्यक्रम दृष्टिकोणबाट बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।